रे का जुम्बो या दला ला नगा वो यो दला ला नगा ने धगे बो बंगा युम्बा या दला ते धगे बो दिने बो बंगा युम्बा।
आज हामी है सिक्किमको वान अफ the most है होली पवित्र स्थानमा आज हामी छौँ है। यो जग्गाको नाम कवि लुङचोक हो। कवि लुङचोकको एउटा लिटरल मिनिङ के हो भन्दाखेरि चाहिँ हाम्रो खुन है, कवि लुङचोक, कवि भन्दाखेरि चाहिँ हाम्रो खुन है, लुङचोक भन्दाखेरि चाहिँ ढुङ्गा उठाएको, जुन चाहिँ तपाईँले ब्याकड्रपमा देख्नुहुन्छ। यसको मिनिङ कवि लुङचोक त्यसै नाम राखेको होइन, यो कारणले गर्दाखेरि कवि लुङचोकको नाम राखेको यो जग्गामा। किन राखेको भन्दाखेरि चाहिँ पहिला यहाँ खेभुम्सा र थेथुङथेकको बिचमा, भोटिया र लेप्चाको बिचमा एउटा ब्लड ब्रदरहुडको एउटा ट्रिटी अफिसियल्ली है साइन भएको थियो। त्यसले गर्दाखेरि यसलाई ब्लड ब्रदरहुडको ट्रिटी भएको जग्गा पनि भनिन्छ है। त्यो ट्रिटीमा तपाईँलाई ज्ञातै भएको होला, मान्छेलाई विटनेस नराखेर है, मान्छेभन्दा पनि ठुलो हाम्रो गार्जियन डिटी कौसे जेङ्गालाई चाहिँ एउटा विटनेसको रूपमा यहाँ राखेको थियो। किन चाहिँ उहाँलाई विटनेसको रूपमा राखेको थियो भन्दाखेरि मान्छेहरूकोबाट छलकपट हुनसक्छ होला, तर है हाम्रो गार्जियन डिटीकोबाट छलकपट हुँदैन भनेर चाहिँ त्यो समयमा हाम्रो भगवान् नै भनौँ थेतुङथेक र खेभुम्सा है, उहाँलाई विटनेस राख्नु भएको हो। र आज यहाँ हामी यो पवित्र स्थानमा किन छौँ भन्दाखेरि हामीलाई कतै समवेयर है इन our mind हामीलाई लागेको छ कि हाम्रो सेक्रेड गार्डियन डिटीमाथि है डिसिक्रिएसन भएको छ है, हस्तक्षेप गरेको छ, मैला गरेको छ भनेर हामीलाई मनमा लागेको छ है। हेर्नुहोस्, कन्चेनजङ्घा भन्ने चाहिँ यो गार्डियन डिटी चाहिँ यो भोटे र लाप्चेको लागि मात्रै होइन, यो सारा सिक्किमको गार्डियन डिटी हो। यो सिक्किममा जतिजना पनि बसोबासो गर्नु हुँदैछ उहाँहरूको सबैको प्रोटेक्सनको लागि उहाँले जहिले पनि हाम्रो लागि है काम गरिराख्नु भएको छ भनौँ न, यो हाम्रो बिलिभ हो। त्यसले गर्दाखेरि उहाँ हाम्रो डिटी है कतै रिसाउनु भयो कि यो मैला गरेकोले, यो डिसिक्रेसन भएकोले रिसाएको छ कि भनेर चाहिँ आज हामीले एउटा पूजा आयोजित गरेको हो। खासमा चाहिँ यो पूजा हामीले अस्ति नै एउटा एप्लिकेसन है धेरै जग्गामा हामीले चढाएको थियो, गभर्मेन्टको विभागहरूमा, धेरैवटा विभागमा यो एउटा पूजा, यो जुन चाहिँ यो शुद्धि गर्ने एउटा जुन चाहिँ पूजा है, एउटा पूजा छ, त्यो तपाईँहरूले गरिदिनुहोस् भनेर हामीले धेरै जग्गामा बिन्ती चढाएको थियो। तर अफसोसपूर्ण है उहाँहरूले नगरेकोले गर्दाखेरि हामीलाई होइन यो कुरा हाम्रो लागि मात्रै होइन, सारा सिक्किमको लागि यो इम्पोर्टेन्ट हो भनेर आज हामीले यो पूजा आयोजन गरेको हो है। यो पूजा कस्तो पारेर गरेको छ भन्दाखेरि पहिला पूजाको सुरुवात गर्दाखेरि बिहान 5 बजे है हाम्रो मेन भगवान्हरू जो हुनुहुन्छ, गुरु रिम्पोछेहरू हुनुहुन्छ है, उहाँहरूलाई अब अगाडि साक्षी राखेर उहाँकोबाट पर्मिसन लिएर है त्यसको बादमा चाहिँ नेसुल भन्ने एउटा पूजा हामीले सुरु गरेको छ। त्यो नेसुल भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि सिक्किममा तीर्थ जग्गाहरू छ, त्यो लगायत अब लेक्सेपमा जुन चाहिँ हाम्रो फुर्सासोस होस्, साङ्गुमा जुन चाहिँ हाम्रो केभ होस्, चारवटा केभ होस् है, जति पनि सिक्किममा नेहरू छ, लेक्सेपको जस्तो अब मन्दिर छ है, जति पनि केभ छ, जति पनि देवी देउरालीहरू छ, उहाँलाई साक्षी राखेर उहाँलाई हामीलाई माफ गरिदिनुहोस् है, हामीलाई सधैँ तपाईँले प्रोटेक्ट गरिदिनुहोस् भनेर हामीले नेसुल सुरु गर्यो। अब नेसुलको बादमा अब के हुन्छ भने चाहिँ अब ठुसुल भन्ने अझै एउटा प्रोग्राम हुन्छ, प्रोग्राम इन the sense पूजा हुन्छ, जसमा चाहिँ अब सबै कुरालाई जति पनि मैला गरेको छ है, अब यो हाम्रो बिलिभ है, जति पनि मैला गरेको छ त्यो मैलालाई सबै तपाईँले काटिदिएर चाहिँ फेरि शुद्ध भएर तपाईँहरू फेरि निक्लेर फेरि हामीलाई त्यसरी नै प्रोटेक्ट गरिदिनुहोस् भनेर यसको बादमा हामीले ठुसुल गर्नेवाला छौँ आजको पूजा। हेर्नुहोस् है, यहाँ जहिले पनि यो नेपाल साइडबाट चढेको, नेपाल साइडबाट चढेको भन्ने कुरा है धेरैजनाले प्रेसको माध्यमबाट भनिरहेको छ है। यहाँ कुरा कहाँबाट चढेको भन्ने कुरा छैन, कहाँ चढ्यो भन्ने कुरा छ है। अस्ति भर्खर पनि मैले एक्सप्लेनेसन दिँदाखेरि हेर्नुहोस्, कञ्चनजङ्घा नेपाल र सिक्किमको बाउन्ड्रीमा छ अरे, लु हामीले मान्यौँ त, तर तपाईँले राम्रोसँग विचार गर्नुभयो भने चाहिँ कञ्चनजङ्घाको जुन चाहिँ मेन पिक चाहिँ सिक्किमपट्टि पर्छ। त्यसैले गर्दाखेरि इन्डियाको हाइएस्ट पिक कुन चाहिँ हो भन्दाखेरि जहिले पनि कञ्चनजङ्घाकै नाम नै आउँछ है।
त्यसरी नै लु अब हामीले बेनिफिट अफ डाउट दिएर लु बाउन्ड्रीमै छ भनौँ न, बाउन्ड्रीमै छ भए पनि है, तपाईँहरूको अगाडि एउटा म प्रश्न राख्छु है, तपाईँ र मेरो जमिनको बाउन्ड्रीमा है एउटा टेम्पल छ अरे, एउटा चर्च छ अरे, एउटा मस्क छ अरे है, एउटा देवी थान छ अरे। तपाईँको जमिनबाट गयो भने चाहिँ त्यो चर्च हुने, त्यो मस्क हुने, त्यो टेम्पल हुने, तर मेरो जमिनबाट गयो भने चाहिँ त्यो टेम्पल होइन, त्यो मस्क होइन, त्यो चर्च होइन। सो हामीले यो कुरा बुझ्नुपर्छ नि। यहाँ मेन कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो पिकमा, हाम्रो गार्जियन डेइटीमाथि डिफाइलमेन्ट भएको छ र डिसिक्रेसन भएको छ, यो कुरा हामीले बुझ्नुपर्छ। अब हाम्रो इम्प्याक्ट कति हुन्छ भन्दाखेरि हाम्रो मेन एम के हो भन्दाखेरि गभर्मेन्टलाई, विशेष गरी स्टेट गभर्मेन्टलाई हामी जति सक्दो पत्राचार गरेर है उहाँलाई हाम्रोपट्टि पक्षमा लिएर है हाम्रो काम गरिदियोस् भन्ने हाम्रो माग हो र हाम्रो इच्छा र हाम्रो चाहना। उहाँहरूले जस्तो तपाईँले अघि भन्नुहुँदै थियो नेपाल गभर्मेन्टको कुरा गर्नुहुँदै थियो है, नेपाल गभर्मेन्टको लागि हामीले हिजो नै एउटा नेपाल टुरिज्म मिनिस्टर र माउन्टेनियरिङ त्यो जुन चाहिँ एक्सपिडिसनको त्यो एउटा एसोसिएसन छ उहाँलाई पनि हामीले पत्रचार गरिसकेको छ। दया गरेर हाम्रो के भन्छ हाम्रो रिलिजियस बिलिभलाई है, हाम्रो उसलाई चाहिँ तपाईँले नकुल्चिदिनुहोस्, हामीलाई रेस्पेक्ट, हाम्रो रिलिजियस बिलिभलाई रेस्पेक्ट गरिदिनुहोस् भनेर हामीले उहाँलाई बिन्ती चढाएको छौँ है। अब त्यो गर्नु नगर्नु त्यो उहाँहरूकोमा छ, तर त्यो गराउनुको लागि हामीले कसरी गर्नु सक्छ भन्यो भने हामीले स्टेट गभर्मेन्टलाई अप्रोच गरेर उहाँले हाम्रो यो जुन चाहिँ माग र मुद्दा छ त्यसलाई सिरियसली सेन्ट्रल गभर्मेन्टकोमा पुऱ्याएर है, डाइलिजेन्टली उहाँहरूसँग सेन्ट्रल गभर्मेन्टसँग कम्युनिकेसन राखेर उहाँ सेन्ट्रल गभर्मेन्टलाई प्रेसर लगाएर त्यहाँदेखि सेन्ट्रल गभर्मेन्टले नेपाल गभर्मेन्टमाथि यो कुरा राखेर त्यहाँदेखि चाहिँ हामी सक्सेसफुल हुनसक्छ। अन्त हाम्रो चाहना पनि त्यही छ।
तपाईँलाई
जान्छु 1955 र 60को बिचमा यस एक्सपिडिसन भएको थियो है, तर त्यति बेला त्यो एक्सपिडिसनमा के गरेको थियो भन्यो भने हाम्रो कल्चरल र रिलिजियस बिलिफलाई रेस्पेक्ट गरेर उनीहरूले जुन चाहिँ शिखर छ टुप्पामा त्यहाँ नचढेर एटलिस्ट उनीहरूले 10 to 20 meters डाउनसम्म चढेर है हामी चढ्यो भनेर उहाँहरूले उयो गर्नुभएको थियो। तर यसपालि के भएको छ भने त्यो हाम्रो जुन चाहिँ हामीले जुन चाहिँ रेस्पेक्ट हामीलाई दिन्छ सोचेको थियो, हाम्रो रिलिजियस बिलिफलाई जुन चाहिँ रेस्पेक्ट दिन्छ भनेको थियो, त्यो नभएर उहाँहरू शिखरमै चढ्नुभयो, टुप्पामै पुग्नुभयो। सो त्यसले गर्दाखेरि हामीलाई धेरै मन दुखेको छ है, हामी एउटा सकमा पनि छ भनौँ यो विषय लिएर है। अन्त तपाईँको अर्को प्रश्न
नेपाल गभर्मेन्टले सिक्किमको सेन्टिमेन्ट्सप्रतिको रेस्पोन्स पोजिटिभली देला त?
होइन, यसमा हेर्नुहोस्, यसमा एउटा राम्रो इक्जाम्पल के छ भन्यो भने कैलाश पर्वत है, जुन चाहिँ बुद्धिस्ट र हिन्दूको एउटा रेभर्ड माउन्टेन हो, त्यो पनि हेर्नुहोस् चाइना जस्तै देशले पनि त्यो जग्गामा हाम्रो इन्डियन सेन्टिमेन्ट्स र बुद्धिस्ट सेन्टिमेन्ट्स र हिन्दू सेन्टिमेन्ट्स हेरेर उहाँहरूले त्यहाँ अहिलेसम्म मान्छेलाई है त्यो एक्सपिडिसनमा जानु दिएको छैन र चढ्नु दिएको छैन। सो त्यसले गर्दाखेरि जसरी त्यो एउटा रिलेसन बनेको छ त्यसरी यो विषयमा पनि, कञ्चनजङ्घाको विषयमा पनि अगर हाम्रो अप्रोच राइट छ भने पनि म I'm definite Nepal गभर्मेन्टले पनि हाम्रो सेन्टिमेन्ट्सलाई याद राखेर उहाँहरूले यो विषयमा पनि गम्भीरतासँग सोचेर यो बन्द गराइदिन्छ भनेर मलाई याद छ होला।